Hello everyone, namaste and welcome to my channel. I'm back with another video. र अहिले चाहिँ म चटक्क परेर कहाँ जान लागेको भनेदेखि हाम्रो चाहिँ फेदी खोले भोज हाम्रो माइती साइडको होइन, आज चाहिँ के अरे पार्टी छ फार्मरोमा, त्यही भएर हामी जान लागेको। म चाहिँ कति भयो कि नगएर, 2018मा होला म लास्टचोटि गएको। त्यसपछि चाहिँ म जानै मिले पाएकै थिएन कि कहिले चाहिँ म नेपाल हुने कोही कुनै वर्ष होइन, कुनै बेला चाहिँ वरदान युके नहुने। अनि त्यही भएर चाहिँ आफ्टर कति भयो 7 वर्ष चाहिँ म जान लागेको होइन। आज चाहिँ योपालि चाहिँ नजिकै छ नि त फार्मरोमा, प्रायः चाहिँ हाम्रो त लन्डनतिर हुन्थ्यो। अनि लास्ट इयर पनि यतै थियो, योपालि पनि नजिकै छ, त्यही भएर हामी जान लागेको। I'm so excited, यत्रो वर्षपछि हामी जाँदैछौँ होइन। अनि हामी चाहिँ 1:30 बजे पुग्ने भनेको थियो दिदी हामीहरू चाहिँ, तर म त ढिलो 1 बज्यो, हामीलाई 45 मिनट लाग्छ यहाँबाट। लगाउने लुगाहरू खोज्दा खोज्दा है हिजोदेखि खोजेको, तर मलाई ब्लाउजहरू कुनै पनि फिट भएन कि पहिलाको। अनि बल्ल बल्ल मैले यो ब्लाउज चाहिँ उस गरेँ, यो
Mummy, tell me what shoes I should wear.
सिलाको भागहरू सबै खोलेर अलिकति ठुलो बनाएँ। अनि त्यही भएर लाएर जाँदै यति यो नै थियो मेरो अप्सन। अनि अब चाहिँ हामी जान्छौँ। मेलोडी पनि रेडी भयो, मेलोडी is ready. हजुरको हेयरस्टाइल देखाइदिनुहोस् ल। मलाई यस्तो बनाइदियो, उसको कपाल चाहिँ एकदम उड्छ कि, यसरी बनाइदियो भने चाहिँ दिनभरिसँग केही पनि हुँदैन। म चाहिँ साडी लगाएको, यो चाहिँ मेरो मम्मीको साडी हो कि, मेरो मम्मीको पुरानो साडी, कति वर्ष अगाडिको साडी हो। मैले ल्याएर यो कति वर्ष भयो, 10 वर्षै बढी भयो होला मैले ल्याएको, लगाएकै छैन कि मैले। मम्मीले चाहिँ कतिचोटि लगाइसक्नु भएको साडी हो, अनि केही पाएन, यही लगाएँ। अब चाहिँ हामी चाहिँ जान्छौँ।
When she was 10.
10 होइन, म यहाँ 2000 कतिमा आउँदाखेरि आएको, फर्स्टचोटि गएपछि ल्याएको भने कति वर्ष भइसक्यो।
Which car are we going in? Baba.
हामी चाहिँ आइपुगेँ कार पार्कमा, यहाँ पार्क गरेर अब हामी जान लागेको। मेलोडी चाहिँ मेरो ब्याग लिएर हिँड्ने रे, ऊ चाहिँ उसले लिएर हिँड्ने रे। म्याचेस। दिदीहरू त त्यहाँ खाँदैछ। ओ हाजी, माया दिदी, शान्ति दिदी। हामी चाहिँ यहाँ लाइनमा छौँ खानाको। कस्तो भोक लाग्यो। प्लेटमा आलुको अचार, यो फिस बल चिल्ली, पनिर चिल्ली, भुटुवा माछा, स्प्रिङ रोल। यो चाहिँ मेलोडीको प्लेट होइन, मेलोडी। सबैजना। मेलोडी आमा, ल।
हाम्रो गाउँको पानी
छोरा रे।
भने क्या, हाम्रो गाउँको पानी पिउने खाऊ भनेको क्या।
ए, सेकेन्ड लट खाएछ ज्वाइँले त। के चिउरा र फिस बल सेकेन्ड लट हो। मिठो रहेछ बुढो, ठिकै छ, ठिकै छ भन्दै दुईचोटि खान्छ।
हाम्रो दिदीहरू यहाँ छ।
कुर्ता लगाऊ भनेको होइन, तिमीलाई त यो ड्रेस बर्थडे ल्याइदिएको खुब मनपर्छ।
व्यक्तिहरू मास्टर डिग्री गर्नुभएका हाम्रा छोराछोरीहरू, भान्जा भान्जीहरूलाई पनि हामीले बधाई दिने कार्यक्रम छ। तपाईँहरू पनि नाम आएपछि चाहिँ स्टेजमा आइदिनु होला। सम्पूर्ण बाहिर भएको मान्छेहरू भित्र आइदिनु होला। धन्यवाद। जति पनि हाम्रो फेदिलो समाज युकेमा हामीहरू नेपालबाट, अन्य देशहरूबाट बेलायतमा भ्रमण गर्न आउनुभएको छ, उहाँहरूलाई हामीले फेदिलो समाजमा चाहिँ मञ्चमा बोलाएर उहाँलाई स्वागत गर्न गइरहेका छौँ। त्यसैले म यहाँहरूको नाम चाहिँ म भन्न गइरहेको छु। कृपया तपाईँहरूको आफ्नो नाम सुनेपछि छिटोभन्दा छिटो चाहिँ स्टेजमा आइदिनु होला। यहाँलाई पनि हामी स्वागत पनि गर्छौँ, सम्मान पनि गर्न चाहन्छौँ। धन्यवाद। म पहिला चाहिँ नेपालबाट आउनुभएकालाई चाहिँ, भ्रमण आउनुभएकालाई म नाम लिन गएको छु। बाख्रे गाउँ भई हाल रिडिङ निवासी गणेश गुरुङ र चिजकुमारी गुरुङको छोरी डाक्टर उर्मिला गुरुङ, MBBS, MS, हाल उहाँ नेपालबाट ब्रिटिस राइनोलोजिकल सोसाइटी मिटिङमा बेलायतमा भाग लिन आउनुभएको हो र उहाँ डाक्टर उर्मिला गुरुङ काठमाडौँ स्थित टिचिङ हस्पिटल महाराजको Department of ENT Head and Neck सर्जरीमा उहाँ कार्यरत हुनुहुन्छ र उहाँलाई पनि हामी चाहिँ मञ्चमा बोलाएर उहाँलाई स्वागत गरेका छौँ, सम्मान गर्नेछौँ। उहाँको डाक्टरको चाहिँ भविष्यको हामी उज्जवल भविष्यको हामीले कामना पनि गर्ने छौँ र उहाँको बाबाआमा गणेश गुरुङ र चिजकुमारी गुरुङ र डाक्टर उर्मिला गुरुङ, तिनैजना चाहिँ स्टेजमा आइदिनु होला। देउराली माइत भई आक्राङ घर, हाल पोखरा रत्नचौक बसोबास गर्नुहुने आदरणीय फुपू तीर्थ गुरुङ, उहाँको छोरी ज्ञानपति मन्जु गुरुङ र ज्वाइँ कमला गुरुङ हाल नेपालबाट भ्रमणमा आउनुभएकोमा उहाँहरूलाई फेदिलो समाज युकेले हार्दिक स्वागत गर्न गएका छौँ। उहाँहरू चाहिँ जहाँ भए पनि स्टेजमा आइदिनु होला। उहाँहरू जहाँ छिटोभन्दा छिटो चाहिँ मञ्चमा आइदिनु होला। उहाँलाई हामी स्वागत गर्न गएका छौँ। उहाँ चाहिँ वार्ड नम्बर 7 मा कार्यरत हुनुहुन्छ है, लेभल 6 अफिसर हुनुहुन्छ वडा कार्यालयमा। म त अस्ति जाँदा मैले भेटिहालेँ वार्ड नम्बर 7, मेरो कार्यालय पऱ्यो वार्ड नम्बर 7। म गएको त उहाँ ठ्याक्कै उहाँ रहेछ है, काम पनि छिटो बनिहाल्यो क्या। ल फुपू, तपाईँलाई हार्दिक स्वागत छ है हाम्रो फेदिलो समाज युकेमा। ल, हजुरलाई पनि स्वागत छ, हजुरलाई पनि स्वागत छ। निवासी रूपा गुरुङ दिदी पनि कहाँ हुनुहुन्छ? उहाँहरू पनि नेपालबाट चाहिँ भ्रमण आउनुभएको छ। उहाँको बेलायतको बसाइ रमणीय होस्, सुखमय होस् भन्दै हामी फेदिलो समाजले उहाँलाई चाहिँ हार्दिक स्वागत गर्न गइरहेका छौँ। त्यसैले दिदी जहाँ भए पनि चाहिँ स्टेजमा आइदिनु होला। छोरा बुहारीको विवाहको उपलक्ष्यमा संस्थालाई केही आर्थिक सहयोग हुन्छ भन्ने हेतुले उहाँहरूले फेदीखोला समाजलाई 300 पाउन्ड दिनुभयो, सहयोग गर्नुभएको छ। उहाँहरूलाई हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। उहाँहरू चाहिँ चित्रा गुरुङ दाइ र बाला गुरुङ अनि छोराबुहारी स्टेजमा आइदिनु होला। उहाँहरूको चाहिँ नयाँ दाम्पत्य जीवन उज्जवल भविष्यको हामी कामना गर्दछौँ।
हाई। यता कालो भएर आएको आमा। यता हाम्रो छोरीहरू यहाँ। छोरा र बुहारी।
के अरे, डानबडी स्कुलमा हामीले 2 लाखको सहयोग गरेको थियौँ। अस्ति हामीलाई यो देउराली रापीले हामीलाई एउटा
त्यहाँ फनक्क घुमिदिनुहोस् त, राउन्ड गर्नुहोस् न, राउन्ड घुम्नुहोस्। यस्तो राम्री भएर आएछ मेरो भतिनी, लुक। ए, ओ, हामी चाहिँ अब यहाँ खाना खान आएको। सुरु हुँदैछ यहाँ। खाना छ, दाल छ, सब्जी। टोफु, टोफु है क्या त्यो? टोफु, खसीको मासु। ल सबै बाहिरतिर जाने रे है लाइन। मेलोडी आऊ, Melody, come here. This is my plate.
You want to sit over there, Sana?
मिठो छ मेलोडी? रिदम, यहाँ आऊ तिमी, यहाँ, यहाँ। रिदम, यहाँ आइज। उता भातै छैन उसको। फिस बल र पापड। मामा र भान्जी यता। मेरो छोराको प्लेटमा चाहिँ के छ?
I got like the
फिस बल, पापड अनि अलिकति हरियो
Yeah, veggies, lemon for like,
कस्तो रहेछ खाना? मामा, ठिक छ, ठिक छ खाना? हेर्न, मिठो छ। खसीको मासु कस्तो मिठो भयो भाइ? हँ? हो त, मिठो लाग्यो खसीको त। दिदी, कस्तो रहेछ खाना? खसीको मासु कस्तो मिठो छ है? मुलाको अचार नि कस्तो मिठो छ? मिठो। खाइसक्यो हामी त सुरुमा खाएर ठिक भयो, तातो तातो नि पर्यो। अँ, खाँदैछ तिनीहरू त्यता।
यो त सुरुवात मात्रै हो, बोल्न त आउँदैन, गीत त गाउँछु प्याट प्याट। एउटा गुरुङ गीत भन्नुभएको छ, एउटा म गाउँछु है त।
यहाँ शशि फुपू र कविताले खै टिकटक बनाउनु लागेको जस्तो छ। यहाँ हामीले बिहाइन्ड the camera खिचिदिने नि त।
हेर्नु कस्तो ह्यान्डसम देखिनु भयो।
राफल ड्रमा खटिनुहुने देवी दिदी अनि देवी दिदीको टिमलाई म हार्दिक बधाई भन्न चाहन्छु। 1350। यो 1350ले हामीले नेपालमा च्यारिटीमा हामी खर्च गर्छौँ। हाम्रो फेदीखोलामा अमर सेवामा हामीले चाहिँ सहयोग गर्छौँ। हिमसागर क्लबलाई हामीले सहयोग गर्छौँ। अन्य स्थानमा हामीले यो च्यारिटीमा काम गर्छौँ। यो संस्थाले हामीले राख्ने होइनौँ। 1350। देवी दिदीको सम्पूर्ण टिमलाई म हार्दिक बधाई भन्न चाहन्छु। सबैले एकचोटि ताली बजाइदिनु होला। अब पहिलो तपाईँको चाहिँ थर्ड प्राइजबाट म सुरु गर्न गइरहेको छु। हाम्रो बहिनीबाट चाहिँ राफल ड्र फुत्न गइरहेको छु। फुतेर मलाई दिनु बहिनी। थर्ड प्राइज हो यो, थर्ड प्राइज 50 पाउन्ड। यो चाहिँ फेदीखोला समाज युकेबाट स्पोन्सर गरेको हामीले। निलो कलर भएकोले हात उठाउनु होला। स्टार्टिङ नम्बर 4 9।
छैन।
अनि लास्ट नम्बर के होला, गेस गर्नु होला तपाईँले। 496बाट स्टार्टिङ भएर 496, 497, 498, 499, 500। कोही हुनुहुन्छ? यो फेरि यस्तो है, हेम विष्ट भाइ, यो प्राइज लिनु मान्छे नाचेर आउनुपर्छ फेरि। जसले पनि चाहिँ नाचेर आउनुपर्छ है। आज नाचिन्छ। सेकेन्ड प्राइज हो यो। सूर्य दाई कहाँ हुनुहुन्छ? सूर्य दाई। हजुर, आउनुहोस् त यहाँ। हजुर, अझै जानु होला। पहेँलो कलर छ, पहेँलो। स्टार्टिङ नम्बर कति होला यो पहेँलो कलरको? नम्बर 6, 6। 6बाट स्टार्टिङ हुन्छ। 64, 64। अनि लक्की नम्बर छ है, यो लक्की नम्बर छ है, के होला लक्की नम्बर? ढिला नगरिकन म भनिदिन्छु है तपाईँहरूलाई। 641, 641, 642, 643, 645, 645। पहेँलो कलरको कोही छ भने तपाईँहरू प्राइज लिन आउन सक्नुहुन्छ। कोही छ? पहेँलो कलरको फेरि है, पहेँलो कलरको। फेरि यहाँ नाच्दै आउनुपर्छ। ल, हेम विष्ट भाइ, एकचोटि फेरि ल, नम्बर करेक्ट छ। सेकेन्ड प्राइज चाहिँ हजुरको नाम? इन्द्र कुमारी गुरुङले चाहिँ सेकेन्ड प्राइज परेको हुँदा हाम्रो संस्थापक अध्यक्ष सूर्य दाइको हातबाट चाहिँ उहाँलाई सेकेन्ड प्राइज चाहिँ दिनुहुन्छ। दाइ, हजुरले सेकेन्ड प्राइज चाहिँ हस्तान्तरण गरिदिनु होला। धन्यवाद दिदी है तपाईँलाई। ल है, ल भन्नुहोस् त, स्टार्टिङ नम्बर के होला?
6।
कता हो 6 भनेको?
ए, निलो छैन।
अर्को?
6-3 होला।
कता 4? हो, 64। अनि 64? 64 होइन, निलो कलरको फेरि है। 646 स्टार्टिङ नम्बर। अनि 647, 648, 649, 650। पहिलो पुरस्कार। तपाईँ नाच्दै आउनुपर्छ, नभए पुरस्कार पाउनुहुन्न है। ल, हेर्नु भाइ। ए, हेर्नु भाइ, ल, ल। नेपाली। नाच्दै आउनुपर्छ। पहिलो पुरस्कार हो नि त। पहिलो पुरस्कार हो।
अब चाहिँ हामी घर जान लागेको होइन छोरी? कति बज्यो? 9 बज्न लाग्यो। अब हामी घर जान्छौँ। हामी यहाँ कुर्दैछौँ दिदीहरूलाई। दिदीहरू अब कतिखेर आउनुहुन्छ, अनि त्यसपछि हामी निस्किन्छ। हामीलाई राफलमा केही पनि परेन नि राजा? केही पर्यो प्राइज राफलमा? केही पनि परेन होइन छोरी? दिदीहरूलाई कुर्दैछौँ। दिदीहरू निस्किनु भएपछि हामी पनि घर जाने। मेलोडीको हात च्याप्यो मजासँग त्यो बाथरुमको ढोकामा, अनि बेसरी रुयो मेरो छोरी। दिदीहरू आउनुभयो। ऊ दिदीहरू को? अँ, लास्ट विक हो नि त्यो।
त्यो बहिनीहरू त हिजो लास्ट विक उस मात्रै थियो त अस्ति। ए, यो कहाँ गयो त अनि? यो प्रतिभा घर गएन नि त अनि? ए, गएन गएन। अस्ति तिमीलाई हामीले बेजिङ स्टक छोडेको थियो नि, त्यो दिनमा नि आएको थियो उनीहरू। बोल्यो तिमी? तिमी बोल्यौ उसँग? बोल्छ?
No, she just looked at me like,
Mommy won't get down.
ल, अब सब भयो बाबु, जाएर भएको छैन होइन, यहीँ उभिएछ कि सबैको त। अब सबैको बिदाबादी हुँदैछ यहाँ।
Can I borrow your
यहाँ छोरा र बाउको कन्भर्सेसन के, आर्ग्युमेन्ट के हुँदैछ। हाम्रो सुशीला दिदी नि यहाँ फोन लिएर तेर्साउँदै बसेछ म जस्तै। छोकाइदिउँ न क्यामेरा। बाई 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 गरिदिया फुपूलाई, चुप्पा गरिदियो फुपू, चुप्पा। ठिक भयो अहिले त। ल बाई। ल ल बाई बाई, ल बाई, ल बाई बाई। टन्ना टन। ल बाई। ल अब चाहिँ हामी जान्छौँ घर। सबैलाई बाई बाई गरेँ, बिदाबादी गरेँ। आजको चाहिँ एकदम रमाइलो भयो। Thank you for watching. फेरि पनि अर्को नयाँ भिडियोको साथमा भेट्नेछु। बाई।